भोलि असारको 1 गते सोमबारको पावन दिनमा सूर्यले राशि परिवर्तन गरेर मिथुन राशिमा परिवर्तन भएसँगै यी 5 राशि भएका व्यक्तिको जीवनहरूमा धनवर्षा र मालामाल र लक्ष्मी प्राप्तिको ठूलो अवसर प्राप्ति हुँदैछ र यही दिनबाट करिब 5 राशि भएका व्यक्तिको जीवनहरूमा सफलता, उन्नति, लाभ, नाफा, भाग्य क्षेत्र, सुख क्षेत्र, सन्तान सुख र पराक्रम क्षेत्रमा उच्चतम वृद्धि प्राप्ति भएर लाखौं लखपति अनि करोडपतिका राजयोगको स्थिति पनि विशेष गरेर बनिरहेको छ, जसले तपाईको जीवनहरूमा नयाँ ऊर्जा, जसरी महिना बदलिएको छ त्यस्तै गरेर नयाँ ऊर्जा, उमङ्ग अनि उत्साह भने तपाईको जीवनहरूमा सदैव बनिरहनेछ। आर्थिक, व्यावसायिक, राजनीतिक, करियर, धन अनि व्यापार यी क्षेत्रहरूमा उच्चतम सफलता र उच्चतम लाभ प्राप्ति हुँदैछन्। यी 5 राशि भएका व्यक्ति अनि महानुभावको लागि असारको महिनामा अभूतपूर्व सफलता र अभूतपूर्व लाभ प्राप्ति गर्दैछन्। हरेक क्षेत्रहरूबाट तपाईले गरिएको कार्य किन नहोस्, तपाईले गरिरहेको व्यवसाय किन नहोस् र तपाईले गरिरहेको एउटा पढिरहेको अध्ययन गरिरहेको क्षेत्र किन नहोस्, यी तपाईका सबै सफलतामा बदलिनेछन् मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति उच्च राशिमा रहँदै गर्दा, चन्द्रमाको राशिमा रहँदै गर्दा र सूर्यसँगको द्वितीय भावगत सम्बन्धले तपाईको जुन असारको महिनामा ठूलो राजयोग निर्माण हुँदैछ, जसले दुर्योगलाई नाश गरेर राजयोगको प्राप्ति 5 राशिलाई मिल्दैछ। ती 5 राशिमा ढिला नगरेर म तपाईलाई बताउने प्रयास गर्नेछु। त्योभन्दा पूर्व तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा माता लक्ष्मीको अपार कृपा र अपार सफलता सदैव बनिरहेकोस् मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईलाई यी 5 राशिको बारेमा भन्दै जानकारी गराउँदैछु, जुन धनवान बन्नेछन्, विद्वान बन्नेछन्, लक्ष्मीवान बन्नेछन्, शक्तिमान बन्नेछन् यी 5 राशि। जुन पहिलो राशि रहेको छ यहाँ एरिस यानि मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि 5 क्षेत्रहरूमा ठूलो सुधार रहँदैछ। तपाईका यदि बिग्रिएका काम थिए भने सुधार्ने अवसर मिल्दैछ र तपाईको जीवनहरूमा रोकिएका काम थिए भने ती रोकिएका कामलाई एउटा पुनः एउटा अवसर प्राप्ति हुनेछ। सच्याउनको लागि राम्रो अवसरको प्राप्तिको योगहरू बनिरहेको छ, जसले तपाईको करियर र नौकरी क्षेत्रमा सबभन्दा ठूलो प्रभाव रहनेछ र कार्यक्षेत्रहरूमा नयाँ र ठूलो जिम्मेवारी अथवा पदोन्नति प्राप्ति हुनेछ। अथवा जागिरमा प्राप्ति भएका व्यक्तिहरूले जागिरबाट अझै प्रमोसन भएर माथिल्लो बढुवाको स्थिति भने तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। एउटा यो सरकारी जागिर प्राप्ति गरेका व्यक्तिहरूलाई पद प्राप्ति हुनु र एउटा पदमा प्रमोसन हुनु र एउटा जागिरहरूमा वृद्धि हुनु र सफलता प्राप्ति गर्नु सबैभन्दा ठुलो पाटो हो र तपाईले पनि बढुवाको योगहरू बनिरहेको छ। आर्थिक लाभ, पुराना रोकिएका धनहरू फिर्ता हुनेछन् भने आम्दानीका नयाँ स्रोतहरू तपाईका थपिँदै जानेछन् अथवा आम्दानीका तपाईका नयाँ स्रोतहरू पनि थपिँदै जानेछन्। राम्रो कर्म गर्ने एउटा क्षेत्रहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ अथवा राम्रो क्षेत्रमा राम्रो लगानी गरेर तपाईले पनि धन पैसाहरू पनि यो एउटा जम्मा गर्ने राम्रो योग पनि बनिरहेको छ। व्यापार व्यवसाय गरिरहेका व्यापारी वर्गहरूको लागि पनि राम्रो समय रहिरहेको छ। तपाईले सोचे जस्तो आफ्नो लगानीबाट सोचे भन्दा पनि बढी नाफा अनि आर्जन गर्ने राम्रो योगहरू बनिरहेको छ। अन्यको समयमा अन्यको तुलनामा असारको महिनामा तपाईको व्यापार व्यवसायले एउटा मार्केट लिनेछ, एउटा राम्रो बन्नेछ र जुन अन्य 6 महिनाको तुलनामा गरेको व्यापारभन्दा अहिलेको यो एक महिनामा भएको व्यापारले तपाईको जितिदिनेछ। यस्तो राम्रोसँग व्यापार हुनेछ। पारिवारिक सुख, घरमा माङ्गलिक कार्यहरूको आयोजना हुनेछ र दाम्पत्य जीवन पनि मधुर र समधुर बन्दै जानेछ। अथवा विवाहित अविवाहित व्यक्तिहरूका लागि विवाह बन्धनका योगहरू र विवाहित व्यक्तिहरूका लागि राम्रो सन्तान सुख र पारिवारिक सुख प्राप्ति गर्ने राम्रो समधुर सम्बन्धको योगहरू पनि बनिरहेको छ। स्वास्थ्य र ऊर्जा, शारीरिक रूपमा फुर्तिलो र साहसिक रूपमा तनावमुक्त महसुस हुनेछन्। व्यक्तिहरू रुष्टपुष्ट हुनेछन्। व्यक्तिहरू एउटा निराशापनहरू हराएर जानेछ र सदैव आशाका किरणहरू छरिएका हुने गर्दछन्, जसले गर्दा तपाईको व्यक्तित्वमा विषय अगाडि बढाउँदै जानेछ। दोस्रो रहेको छ वृष राशि।
वृष राशि हुने जातक जातिकाहरूका लागि भौतिक सुख सुविधा र आर्थिक स्थिति बढाउने समय रहेको छ। असारको महिनामा यिनी असारको 1 गतेबाट नै आर्थिक उन्नति, ब्याङ्क ब्यालेन्स बढेर जानेछ। चिट्ठा अथवा आकस्मिक धनलाभको राम्रो अनि उन्नतमय लाभयुक्त समय पनि तपाईँको लागि रहिरहेको छ। चिट्ठा पर्ने सम्भावना, आकस्मिक जीवनहरूमा धनलाभको स्थिति, बदलावको स्थिति पनि प्राप्ति हुनेछ भने करियर र प्रतिष्ठा, समाज र कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्, जसले समाजमा एउटा प्रतिष्ठित व्यक्तिमा रूपान्तरण हुन सक्नुहुनेछ। व्यापार विस्तार, नयाँ सम्झौताहरू, डिलहरू, फाइलहरू हुनेछन् भने फाइनल हुनेछन्, जसले दीर्घकालीन रूपमा लामो फाइदा पनि पुग्नेछ र व्यक्ति व्यक्ति बीचको एउटा व्यापारको सम्बन्धहरू साझेदारी गरेर व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई बढाउन सकिनेछ, जसले व्यापारमा दीर्घकालीन लाभ लिन सकिनेछ। सम्पत्ति लाभ, नयाँ सवारी साधन अथवा घर जग्गा खरिद गर्ने तपाईँका सपनाहरू पुरा हुनेछन् अथवा यस्ता कुनै पनि एउटा योजनाहरू बनाइरहेका व्यक्तिहरू, योजना पूर्ण रूपमा सफल नबनेका व्यक्तिहरूले असारको महिनामा योजनाहरू पूर्ण रूपमा सफल बन्ने योगहरू पनि बनिरहेका छन् भने पारिवारिक सम्बन्ध, परिवारमा पूर्ण खुसियाली, पूर्ण समझदारीको स्थिति बन्नेछ, जसले सिङ्गो परिवारलाई पनि खुसी बनाउने ठुलो सहयोग गर्नेछ। अब रहेको छ तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ उहाँको लागि भने असारको 1 गतेबाट नै भाग्य क्षेत्र, भाग्यको ढोका नै पुरै खोलिदिनेछ मित्र अनि महानुभावहरू। अथवा भाग्यले अड्किएका कामहरू, भाग्यले तपाईँको कामहरू बन्न दिइरहेका थिएन, अड्किरहेका थिए भने अब भाग्यको पूर्ण साथ र कर्मको फलको सम्मिश्रणद्वारा तपाईँको जीवनहरूमा सुन्दर फल प्राप्ति गर्ने समय रहिरहेको छ। अथवा जुनसुकै कार्य व्यवसाय गर्ने योजना बनाइरहेका व्यक्तिहरूलाई पनि ती कार्य योजनाहरू पूर्ण र सफल बन्नेछन्। नेतृत्व र करियर, सरकारी अथवा कर्पोरेट क्षेत्रमा ठुलो पद र शक्ति प्राप्तिको योग बनिरहनेछ अथवा जागिर प्राप्ति गर्ने, ठुला मान्छेहरूसँगको हातसँग अगाडि बढ्न सक्ने एउटा राम्रो हुनेछ। मित्र राष्ट्रको एउटा सहयोग सद्भावको निमित्त एक देशबाट अर्को देशहरूमा, एक ठाउँबाट अर्को ठाउँमा जाने योगहरू पनि बन्दछ। व्यापारमा क्रान्ति, वैदेशिक व्यापार अथवा ठुलो उद्योगहरूमा जोडिएका व्यक्तिहरूले असीमित नाफा कमाउनेछन् भने धन अथवा वैभव आम्दानीको ग्राफ तीव्र रूपमा बढ्नेछ र विलासिताका सामानहरू जोड्न सफल हुनेछ अथवा विलासिताका वस्तुहरू, धन वैभवहरू पनि बढेर जानेछ। आर्थिक परिपाटो पनि तपाईँको लागि सुन्दर अनि राम्रो बन्नेछ। प्रेम र सामाजिक जीवनहरू, प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्दैछ भने सामाजिक मान पद प्रतिष्ठाहरू बढ्नेछ। समाजको लागि, राष्ट्रको लागि नयाँ कार्यहरूको प्रारम्भ गर्नु तपाईँको ठुलो सफलता रहनेछ। स्वास्थ्य र आत्मबल, आत्मबल उच्च रहनेछ र पुराना रोगहरूबाट पनि मुक्ति मिल्नेछ र कुनै पनि रोगी व्यक्तिहरू जो हुनुहुन्छ यिनी व्यक्तिहरूको लागि पनि रोगबाट अलिकति मुक्ति मिल्ने समय पनि रहिरहेको छ। स्वास्थ्य सुन्दर भन्ने योगहरू बनिरहेको छ। अब रह्यो धनु राशि अथवा चौथो राशि रहेको छ। धनु राशिका लागि यो महिना भाग्य र अवसर प्राप्ति गर्ने महासंयोग साबित हुनेछ, जसले गर्दा तपाईँलाई जता हेरो उतै खुसी उमङ्ग भने छरेर जानेछ। भाग्यको साथ जुनसुकै काममा हात हाले पनि काममा सफलता मिल्ने योगहरू पनि बनिरहेको छ अथवा सुन्दर भाग्य फल प्राप्तिको योगहरू। आर्थिक समृद्धि, शेयर बजार अथवा सट्टा भूमि सम्बन्धी कामहरूबाट ठुलो आर्थिक फड्को मार्ने राम्रो योगहरू पनि रहिरहेको छ अथवा शेयर बजारहरूबाट पनि राम्रो उन्नति र राम्रो नाफा प्राप्ति गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा, विदेश जाने सोचमा हुनुहुन्छ भने भिसा लाग्ने र वैदेशिक स्रोतबाट पनि राम्रो धन आर्जन र आफ्नो परिवारका खुसीहरूलाई, परिवारलाई खुसी तुल्याउन सक्ने योगहरू पनि बनिरहेको छ। करियरमा छलाङ, नयाँ व्यापार सुरु गर्न अथवा नयाँ जागिर पाउनको लागि समय सर्वोत्कृष्ट र सर्वोत्तम रहिरहेको हुनेछ। पारिवारिक सुख, सन्तान सुख मिल्नेछ र मातापिताहरूको सहयोगले अधुरा कामहरू पनि बन्नेछन् मित्र अनि महानुभावहरू, जुन धनुराशि भएका व्यक्तिहरूको लागि पनि निकै लाभ र निकै उन्नति प्रदायक समय पनि रहेको अवगत गराएँ। अब रह्यो पाँचौँ अनि अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि भएका जातक जातिकाहरूका लागि सूर्य र शनिको अनुकूलताले गर्दा यो महिना निकै उत्तम अनि निकै फलदायी र निकै लाभयुक्त समय पनि रहिरहेको छ। करियरमा स्थिति, लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन् भने नौकरीमा स्थायित्व प्राप्ति हुनेछ। बचत र लगानी, आर्थिक आम्दानी बढ्नुका साथै सही ठाउँहरूमा लगानी भई सम्पत्ति सुरक्षित रहनेछ अथवा व्यापारमा उन्नति, नयाँ पार्टनरसिप र उद्योग धन्दाबाट मनोज्ञ रूपमा आम्दानी प्राप्ति गरेर जीवनहरूमा लखपति र करोडपति बन्ने आधार तयार हुनेछ। पारिवारिक मेलमिलाप, जीवनसाथीहरूको भाग्यले गर्दा तपाईँमा धन समृद्धि र भाग्यको वृद्धि हुने योग बनिरहेको छ। मानसिक शान्ति, शत्रुहरू परास्त हुनेछन् र मनमा धार्मिकता र आध्यात्मिक विचारहरू पनि आउनेछन् मित्र अनि महानुभावहरू। यी पाँच राशि निकै नै शक्तिशाली रहेका छन्, निकै नै भाग्यशाली रहेका छन्। जसको जीवनमा सूर्यको कृपा र जसको जीवनहरूमा शनिको प्रभाव र बृहस्पति प्रभाव रह्यो भने सूर्यले आत्मबल प्रदान गर्ने गर्दछ, बृहस्पति ग्रहले ज्ञान दिने गर्दछ र शनि ग्रहले काममा लगाउने कामहरू गर्दछ। व्यक्तिसँग आत्मबल पनि छ, ज्ञान विद्या पनि छ र अगाडि आफ्नो पावर पहुँच पनि छ भने कहाँ कमी रहन्छ र हरेक क्षेत्रमा ऊ सफल बन्ने गर्दछ।